पहिला त अब हामी श्रीमान श्रीमतीमा भनौँ न अब दुर्व्यवहार नै हुन्थ्यो। अब जस्तै उहाँले अब दुर्व्यवहार नै गर्नुहुन्थ्यो। अब छोरीहरूलाई श्रीमतीलाई मान्छे नठानेरै गर्नुहुन्थ्यो त्यस्तो। यौन सम्पर्कको कुरा पनि पहिला त त्यति हुन्थेन, उहाँले अलि जबरजस्ती नै गर्नुहुन्थ्यो। अब काम गर्दाखेरि त्यति थकाइ लाग्छ, अनि त्यही माथि भारी बोकेर त्यही माथि छोरी पनि कन्नामा हालेर ल्याउँदाखेरि मेरो शरीर त त्यतिकै थाक्ने भयो। अनि त्यसमाथि अब उहाँले दुर्व्यवहार गर्दाखेरि त मानसिक तनाव त त्यसै हुने भयो नि। अब छोरीहरूको अब सानो बच्चाको शरीर कत्रो हुन्छ र, त्यस शरीरमा पनि एक थप्पड हान्दाखेरि कति दुख्ला। उहाँले त्यस्तो दुर्व्यवहार गर्दाखेरि कतिसम्म उस हुन्छ छोरीहरूलाई, त्यति सानो बच्चालाई।
म चाहिँ पहिला चाहिँ म रिक्सा लिएर जाने माथि, अनि दिनभरि काम गर्ने, बेलुका भैँसी अब आइन्थ्यो, थाकेको हुन्थ्यो, म घरको काम अनि गर्थेन। अब बाहिर जाँडसाँड खाने, साथीभाइमा यसो भेट मिलभेट गयो भने यस्तै धेरै पैसा खर्च हुन्थ्यो, 4-5 हजार तास खेलिन्थ्यो। केही कुरोमा सल्लाह थिएन हाम्रो। अब त्यो अब मैले अब कता कता अब खर्च गरेको पैसा कमाएको चाहिँ म घरमा थाहै दिन्थेन। गर्दाखेरि हाम्रो चाहिँ सरसल्लाह नहुँदाखेरि हाम्रो चाहिँ पहिला पैसा जति कमाए पनि बचेन। अनि घर आएपछि अब बोल्दाखेरि म धेरै रिसाउने गर्थेँ। म यता आएर मारपिट गर्दाखेरि छोरीहरू अब डराउँथ्यो, मेरो सामने आउन डराउँथ्यो, अनि धेरै बिरामी हुन्थ्यो, पढ्न जान्थेन। यो रेडियो कार्यक्रम गएपछि अब सबै कुरो सरसल्लाह हुनुपर्छ। अब सरसल्लाहले गर्दाखेरि पछि आफैलाई दुःख आउँदैन। त्यो समझदारीमा पनि जान लगाएदेखि हामीलाई पनि अब केही धेरै कुरो अब त्यहाँबाट हामी सिकिरहेछौँ। अब हाम्रो सरसल्लाहले नगर्दाखेरि अब जति कमाए पनि नपुग्ने। अहिले अब हाम्रो अब समझदारीमा गर्दाखेरि 200-300ले पनि हामीले मजाले बसेर पनि पुगिरहेछ। पहिलाको कुरा सम्झिँदा मेरो श्रीमती अब यस्तो बुद्धिजीवी नभएको भए मेरो घर अहिलेसम्म भत्ताभुङ्ग हुन्थ्यो, मेरो मनले चाहिँ भन्छ। अहिले मेरो श्रीमती अब पछि पछि मेरो श्रीमान सुध्रिन्छ कि भनेर अब उस खपेर बस्यो। अहिले हाम्रो चाहिँ राम्रो छ हाम्रो सम्बन्ध।
हो, यस्तो बेलामा मन कहाँ स्थिर हुन्छ र सुन्ता? तर अब धरती।
समझदारी कार्यक्रमले गर्दाखेरि धेरै कुराहरू उहाँले बुझ्ने मौका चाहिँ पाउनुभयो। मैले भनेको पनि बुझ्नुहुन्छ। अहिले हामीले धेरै कुराहरू छलफल गरेरै गर्छौँ हामीले। यौन सम्पर्कको कुरा पनि छलफलमा नै गरिन्छ, समझदारीमै गरिन्छ। अहिले त छोरीहरूलाई पनि कुट्न छोड्नुभयो, मैले सम्झाउने गर्थेँ। अहिले त छोरीहरू नि धेरै हाँसी खुसी छन्। अब पढ्नमा पनि ट्यालेन्ट छ, अब दुईजनै प्रथम हुन्छन् अहिले। अहिले चाहिँ धेरै परिवर्तन भएको छ उहाँलाई। मेरो श्रीमानमा त्यति परिवर्तन आएको देखेर मलाई एकदमै खुसी लाग्छ। सायद यो समझदारी कार्यक्रम नभएको भए उहाँमा यति परिवर्तन आउँथेन।